सम्पूर्ण मित्रहरूमा नमस्कार। आउनुहोस्, आजको बसी बियालो हामी नाटककार विजय मल्लको नाट्य यात्रातिर सोझ्याउँ। आधुनिक नेपाली नाटककार विजय मल्लले नाटककार गोपाल प्रसाद रिमाल र गोविन्दबहादुर मल्ल गोठालेसँगै आफ्नो नाट्य यात्रा आरम्भ गरेका हुन्। विजय मल्ल भन्छन्, हामी तिनैजनाको एक एक एकाङ्कीहरू, तिनैजना मतलब विजय मल्ल, गोपाल प्रसाद रिमाल र गोविन्दबहादुर मल्ल गोठाले। उनी भन्छन्, हामी तिनैजनाको एक एक एकाङ्कीहरू समावेश गरेर एउटा एकाङ्की सङ्ग्रह गर्ने हेतुले एउटा पुस्तक 2001 सालतिर नेपाली भाषा प्रकाशिनी समितिमा इजाजतको निमित्त प्रस्तुत गरेका थियौँ। त्यसबेला बालकृष्ण सम समितिका हाकिम हुनुहुन्थ्यो। दुर्भाग्यवश त्यसले इजाजत पाउन सकेन र तिनै नाटकहरू अप्रकाशित रहे। पछि छुट्टा छुट्टै कुनै पत्रिकाहरूमा गएर छापिए। यो विजय मल्लको भनाइ हो। अनि यही एकाङ्की 2014 साल जेठमा शारदा पत्रिकाको वर्ष 22 सङ्ख्या 2 मा राधा मान्दिन भन्ने नाममा प्रकाशित भएको देखिन्छ। यसरी विक्रम सम्वत 2001 सालदेखि सम्वत 2056 सम्म यो 5.5 दशकको नाट्य लेखन यात्रामा मल्लले एक दर्जनभन्दा बढी पूर्णाङ्की नाटकहरू र 6 दर्जनको हाराहारीमा एकाङ्की नाटक रचना गरेको थाहा हुन्छ। तीमध्ये अधिकांश नाटक एकाङ्कीहरू प्रकाशित छन्, उपलब्ध पनि छन्, तर कतिपय चाहिँ मञ्चित भए तर अप्रकाशित नै रहे, छापिएनन्। विषयवस्तु र शिल्पशैली दुवै पक्षमा स्तरीय पाइने मल्लका नाट्य रचनाहरू सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिले उल्लेख्य छन्। सङ्ख्यामा पनि उनका नाटकहरू धेरै नै छन्। गुणात्मक दृष्टिले पनि विशेषतः मनोविज्ञान र मनोविश्लेषणका कुरालाई समाविष्ट गरेका छन्। गुणात्मक हिसाबले पनि एकदमै राम्रा छन्, उल्लेख्य छन्। नाटककार गोपाल प्रसाद रिमालले प्रारम्भ गरेको जुन समस्यामूलक र यथार्थ उन्मुख प्रवृत्ति तथा गोविन्द गोठालेले अपनाएका मनोविश्लेषणात्मक प्रवृत्तिलाई पनि आत्मसात गरेर त्यसमा अझ मनोवैज्ञानिक, स्वैर कल्पनामूलक, अस्तित्ववादी आदि प्रवृत्तिलाई पनि हुर्काउँदै लैजाने र नवीन नवीन प्रयोगहरू दर्शाउन उत्सुक रहने विजय मल्लले आफ्नो नाट्य सिर्जनाहरूलाई समय सापेक्ष र युग यथार्थका परिप्रेक्ष्यमा प्रभावकारी तुल्याउने सोच राखेको देखिन्छ। तिनकै शब्दलाई उल्लेख गर्दा, नयाँ उकालो नउक्ली, नयाँ फाँट नकुल्ची, नयाँ क्षितिज उघ्रिँदैन। यस्तो युक्ति पनि एकदमै तर्कसङ्गत पाइन्छ। आफ्नो नाट्य साधनाको लामो यात्रामा मल्लले एकपछि अर्को नवीनता अपनाउँदै विकासको खुड्किलो उक्लेको र समृद्धिको लक्ष्य हासिल गरेको पाइन्छ। उल्लेखनीय कुरा के छ भने मल्लका अधिकांश नाटक मञ्चनको अभिप्रायले लेखिएका पाइन्छन् अनि ती नाट्य रचनाहरू लेखिएकै समयमा प्रकाशित नभएर पहिले मञ्चन भए अनि पछि मात्र ती प्रकाशित भएका पाइन्छन्। अहिलेसम्म मल्लका नाट्ययात्रा तथा नाट्य साधनालाई लिएर कतिपय विद्वानहरूले आफ्नो स्वतन्त्र विचार प्रस्तुत गरेका पाइन्छन्, तर तिनको नाट्य यात्रालाई कालगत वा चरणगत रूपमा अध्ययन गर्ने कार्य त्यति सन्तोषप्रद भएको पाइँदैन। खास गरी विजय मल्ल अनवरत नाट्य साधना गर्ने व्यक्ति थिए अनि आजीवन त्यसतर्फ तिनको झुकाउ रहिरहन्थ्यो, जसले गर्दा उनको नाट्य यात्राको चरणगत वर्गीकरण गर्न, पूर्णता पाउन वा त्यसलाई चरणबद्ध सीमामा समेट्न निकै गाह्रो थियो भन्ने बुझिन्छ। त यसै सन्दर्भमा विजय मल्लको नाट्यकारिताको एउटा पक्ष अर्थात् एकाङ्कीकार विजय मल्ल भनेर श्री चैतन्य प्रधानले आफ्नो अप्रकाशित शोधपत्रमा विजय मल्लको एकाङ्कीहरूको विश्लेषण गर्ने क्रममा उनको एकाङ्की यात्रालाई तीन चरणमा विभाजन गर्दै विक्रम सम्वत 2001 देखि 2040 सम्मको अवधिलाई सीमाबद्ध राखेको देखिन्छ। नाटकको स्वरूपमा पर्ने तर एकाङ्कीमाथि मात्र केन्द्रित रही गरिएको प्रधानको चरण विभाजन त्यस पक्षमा ठिकै छ भन्न सकिन्छ। यसैगरी श्री गोविन्द प्रसाद नेपालले आफ्नो शोधपत्र विजय मल्लको नाट्यकारिताको विश्लेषण र मूल्याङ्कनमा विजय मल्लको नाट्ययात्राको चरणगत विकासको चर्चा गरेको पाइन्न। वास्तवमा प्रस्तुत शोधपत्र तयार गरिएको समयमा पनि विजय मल्ल नाटक रचनामा साधनारत रहेकाले नेपालले केवल चारवटा प्रकाशित एवं उपलब्ध नाटकहरूलाई मात्र त्यहाँ सीमाबद्ध गरेर आफ्नो शोधपत्र प्रस्तुत गरेको देखिन्छ। त्यसपछि मल्लका नाटकहरूबारे गरेको शोधपरक रचनाहरूमा एकाध विद्वानहरूले तिनको नाट्ययात्राका चरणहरूको सामान्य र प्रासङ्गिक चर्चा चाहिँ गरेको पाइन्छ। फलस्वरूप आधुनिक नेपाली नाटकका लेखक ईश्वरी प्रसाद गैरेले चाहिँ विजय मल्लको नाट्ययात्रालाई प्रथम चरण सम्वत 2004देखि 2016सम्म, द्वितीय चरण 2017देखि 39सम्म र तेस्रो चरण चाहिँ 2040देखि 56सम्म गरी तीन चरणमा विभाजन गरेर त्यसको चर्चा गरेका छन्। विजय मल्लको नाट्ययात्राको अवधिलाई तिनका प्रवृत्ति र उपलब्धिहरूको आधारमा खास गरी नाट्य लेखनको सुरुवात, विकास, उत्कर्ष वा समृद्धिसँगै तिनमा निहित प्रवृत्तिगत अन्तर्विकासलाई आधार गरी विभिन्न चरणमा विभाजन गर्न सकिन्छ, विभिन्न चरणमा वर्गीकरण गर्न सकिन्छ। अब हामी यहाँ हेरौँ उनको वर्गीकरण। आरम्भकाल वा प्रथम चरण भनेर 2001देखि 2016सम्म छुट्याइएको छ। त्यसै गरी दोस्रोमा विकासकाल र द्वितीय चरण भनेर 2017देखि 2038सम्मलाई छुट्याइएको पाइन्छ र उत्कर्षकाल वा तृतीय चरण भनेर 2039 सालदेखि 2056 साललाई मानेको देखिन्छ। यो एउटा मान्यता हो भने अन्यत्र फेरि पढ्दाखेरिमा अलि भिन्न प्रकृतिको नाट्ययात्रालाई विभाजित गरेको पनि देखिन्छ उनको चरणलाई। अब अर्को तरिकाबाट हेर्दा पहिलो चरण 2001देखि 2010सम्म अभ्यासकाल भनिएको छ। दोस्रो चरण 2011देखि 2017सम्म कृतिको प्रकाशनकाल भनेर मानिएको छ भने तेस्रो चरण 2018 भन्दा पछि प्रयोगको काल, यथार्थकाल, मनोयथार्थवादी चिन्तनको काल भनेर छुट्याइएको पनि देखिन्छ। त्यसैले भनिन्छ कि विजय मल्लको नाट्ययात्राको चरण विभाजन मा एकरूपता पाइँदैन। जे होस्, आज हामी यिनै चरणहरूलाई मुख्य आधार मान्दै विजय मल्लको नाट्ययात्राको क्रमिक विकासको रूपमा हेर्दै तिनका प्रवृत्ति एवं उपलब्धिलाई विस्तृत रूपमा विश्लेषण र निरूपण गर्ने काम गरौँ। आजको समय हामी यसमै लगाउँ। आउनुहोस्, आरम्भकाल वा पहिलो चरण 2001-2016। विजय मल्लको नाट्ययात्राको यस चरणलाई तिनको नाटक लेखनको आरम्भकाल वा पहिलो चरण मान्न सकिन्छ। उनको राधा मान्दिन भन्ने एकाङ्की लेखेर वा प्रकाशित समेत गरेर नाट्ययात्रा सुरु भएको देखिन्छ। नाटककार मल्लको एकाङ्कीहरूलाई अलग राखी पूर्णाङ्की रचनालाई मात्र हेर्दा पनि सम्वत 2004मा लेखेको बहुला काजीको सपना मल्लको पहिलो पूर्णाङ्की नाटकको रूपमा देखा परेको हो। यो नाटक शान्ति निकुञ्ज विद्यालयका शिक्षक र विद्यार्थीहरूद्वारा सम्वत 2005 सालमा प्रदर्शित पनि भएको थियो, तर कारणवश त्यसबेला प्रकाशित भने हुन सकेन। पछि रूपरेखा पत्रिकामा 2024 सालमा प्रकाशित भएको थियो। अनि पछि पनि बहुला काजीको सपना नामले साझा प्रकाशनद्वारा 2018 सालमा प्रकाशित एकाङ्की सङ्ग्रहमा सङ्कलित भएर यो प्रकाशनमा आएको थियो। 2004मा लेखिएको अनि 2018मा प्रथमपल्ट प्रकाशित भएको बहुला काजीको सपना यो नाटक अहिलेसम्म धेरै संस्करणमा प्रकाशित हुँदै आएको थाहा लाग्छ। क्रान्तिकारी विषयवस्तु भएको हुनाले मञ्चनकै समयदेखि यो बढी चर्चामा आएको पाइन्छ। गरिबी, शोषण र उत्पीडनको भयावह अस्तव्यस्त अवस्था देखाउँदै गरिबीको अन्त्य गर्नलाई व्यक्ति शिक्षित हुनुपर्ने र सो भएमा नै देशको विकास पनि हुन सक्ने प्रगतिवादी स्वर यस नाटकको मूल स्वर रहेको पाइन्छ। सामान्य घटनालाई सशक्त एवं प्रभावी चरित्रका माध्यमद्वारा प्रस्तुत गर्दै नाटककारले शोषण विरुद्ध स्वतन्त्रता, समानता र भ्रातृत्वको भावनालाई मानवतावादी स्वरको रूपमा अभिव्यञ्जित गरेका छन्। वास्तविक रूपमा प्रस्तुत नाटकले तत्कालीन सामन्तवादी वर्ग विरुद्ध समाजवादी विचारको चुनौती दर्शाएको पाइन्छ। नाटककारको सचेत विचारले शोषित र उपेक्षित वर्गमा नयाँ जीवनको उत्साह भर्ने काम गरेकोले उक्त नाटक सामाजिक सुधारवादी उद्देश्यमा लेखिएको नाटक हो भन्न सकिन्छ। प्राय 6 वर्षको अन्तरालमा विजय मल्लको दोस्रो नाटक सम्वत 2010मा कोही किन बर्बाद होस् भन्ने नाटक बाल मनोविज्ञानमा आधारित भएर देखा पर्छ। 2010मा लिखित कोही किन बर्बाद होस् यो नाटकको भूमिका अनुसार 2012 सालमा कलेज अफ एजुकेसन अन्तर्गत निर्मल स्कुलका विद्यार्थीहरूले यसलाई अभिनय गरेका छन्। तर यो नाटकको प्रकाशनकाल सम्बन्धी विभिन्न विद्वानहरूको भिन्न भिन्नै मतहरू पाइन्छन्। भोजराज ढुङ्गेल, दुर्गा प्रसाद दाहाल आदिले यस नाटकको प्रकाशनकाल 2015 भनेका छन् भने पीताम्बर सापकोटाले 2016 मानेका छन् भने डाक्टर कुमार बहादुर जोशीले 2010मा लिखित र 16मा प्रकाशित भनेका छन्। त्यसैगरी ईश्वरी प्रसाद गैरेले 2010मा लेखिएको र 2016मै प्रकाशित भएको भनेका छन्। अनि कृष्ण विलास पौड्यालले चाहिँ 2013मा लेखिएर 2015मा मञ्चित भएर 2017मा मात्रै प्रकाशित भएको भनेर उल्लेख गरेको पाइन्छ। तर अधिकांश विद्वानहरूले 2016 साललाई नै कोही किन बर्बाद होस् नाटकको प्रकाशन वर्ष मानेका छन्। सम्म 2004 सालमा लिखित बौलाकाजीको सपना विजय मल्लको पहिलो पूर्णाङ्की नाटक भए पनि प्रकाशनकालका दृष्टिले यो 16 सालसम्ममा प्रकाशित कोही किन बर्बाद होस् नाटक नै मल्लको पहिलो प्रकाशित पूर्णाङ्की हो। नेपाली नाटकका गम्भीर अध्येता डाक्टर केशव प्रसाद उपाध्याय अनुसार आफ्नो पहिलो पूर्णाङ्की नाटकलाई प्रकाशमा नल्याई सम्वत 2016 सालमा पुगेर कोही किन बर्बाद होस् प्रकाशित गरी नेपाली नाट्य साहित्यमा आफ्नो नामाङ्कन गराएका हुनाले इतिहासमा उनको उदय 2016मा भएको देखिन्छ। 3 अङ्कमा संरक्षित प्रस्तुत नाटक बाल मनोवैज्ञानिक समस्यामूलक नाटक हो। यो नाटक समस्यामूलक रहे तापनि सुखान्त नाटक बन्न गएको छ। यसरी हेर्दा विजय मल्लले आफ्नो नाट्य यात्राको प्रारम्भिक चरणमा दुईवटा मात्र नाटक दिन सकेको देखिन्छ। दुईटै नाटक आफ्नै पक्षमा उत्कृष्ट र सफल छन्। 1.5 दशकको अवधिमा प्रकाशित यी दुईवटा नाटकका प्रवृत्ति एवं विशेषताहरूलाई केही बुँदामा हामी यसरी प्रस्तुत गरौँ। पहिलो बुँदा, दुवै नाटकको नाटकीय कथा निम्नवर्गीय सामाजिक पृष्ठभूमिमा निर्मित छ। दुवै नाटक सुधारवादका पक्षमा देखिन्छन्। पहिलो नाटक बौलाकाजीको सपना सामन्तवादको विरुद्ध उभिएको छ भने दोस्रो कोही किन बर्बाद होस् असामान्य मनोविज्ञानवादको विरुद्ध उभिएको देखिन्छ। दोस्रो बुँदा, दुवै नाटकमा मूलतः प्रगतिवादी स्वर गुन्जिएको पाइन्छ। त्यसैले नाटककार मल्ल आफ्नो नाट्य यात्राको पहिलो चरणमा नै प्रगतिवादी नाटककारको रूपमा चिनिन्छ। तेस्रो कुरा, पहिलो नाटकमा मनोवैज्ञानिक दृष्टि प्रबल छ भने दोस्रो नाटकमा मनोविश्लेषणात्मक दृष्टि प्रबल भेटिन्छ। चौथो कुरा, दुवै नाटकको शीर्षक प्रतीकात्मक छ, अभिव्यञ्जनात्मक छ। पाँचौं कुरा, दुवै नाटक प्रजातन्त्रकालीन तत्कालीन नेपालको सामाजिक परिवेशलाई दर्शाउन सक्षम छन्। युग सापेक्षता दुवै नाटकले अँगालेका छन्। छैटौं कुरा, पात्रको प्रयोग, भाषा संवादको शैली र रङ्गमञ्चीयका पक्षमा दुवै नाटक अभिनय योग्य रहेको पाइन्छ। दुवैमा अभिनय योग्यता रहेको पाइन्छ। सातौं कुरा, पहिलो बौलाकाजीको सपना दुखान्त नाटक हो। दोस्रो कोही किन बर्बाद होस् सुखान्त नाटक हो। आठौँ कुरा, सामाजिक समस्या र यथार्थता दुवै नाटकमा चित्रित भएको पाइन्छ। त मित्रहरू, यसरी सङ्ख्यात्मक रूपमा 1.5 दशकको समयमा दुईवटा मात्र नाटक रचित हुनु, प्रकाशित हुनु त्यति सन्तोषजनक नभए तापनि गुणात्मक दृष्टिले सन्तोषको स्थिति छ, किनभने यो चरण नाटककार मल्लको नाट्य यात्राको पहिलो चरण हो। यस अवधिको नाट्य उपलब्धि नाटककार विजय मल्लको मात्र नभएर आधुनिक नेपाली नाटककै उपलब्धि हो भन्न सकिन्छ। आउनुहोस् अब उनको नाट्य यात्राको दोस्रो चरण अथवा विकासकाल सम्वत 2017 देखि 2038 लाई हामी केही निहालौँ। उनको नाट्ययात्राको दृष्टिले नाट्यलेखनको द्वितीय चरण विकासकालको रूपमा देखिन्छ। पहिलो चरणकै उर्वरतालाई कायम राख्दै यो चरणमा पनि मल्लले धेरै उत्कृष्ट नाट्यकृतिहरूका सिर्जना गरेको पाइन्छ। यसपटकका नाटकहरूमा जिउँदो लास, भोलि के हुन्छ, ईश्वरको खोजमा, वीर कुश, रिहर्सल, आँसुले भिजेको गहना, हवाई दुर्घटना, सती वृन्दा जस्ता उल्लेखनीय कृतिहरू रहेका पाइन्छन्। यी नाटकहरू प्राय मञ्चितै भएका नाटक हुन्, तर जिउँदो लास र भोलि के हुन्छ पूर्णाङ्की मात्र यस अवधिमा प्रकाशित भएको र अरू अप्रकाशित नै रहेको देखिन्छ। सम्वत 2013मा लेखिएको र शारदा प्रकाशनद्वारा 2017मा प्रकाशन भएको जिउँदो लास नाटकमा नारी मनोविश्लेषणको स्वर र असामान्य मनोविज्ञानको अनुशीलन भएको देख्न पाइन्छ। मानसिक रोगले मानव हृदय कुन अवस्थामा पुग्छ अनि कस्तो परिणाम निस्कन्छ भन्ने विकृत मनोस्थितिको चरम परिणति दर्शाउने यस नाटकले नारी मनोविज्ञानको सूक्ष्म विश्लेषण गरेको छ। वस्तुतः मानव मन मस्तिष्कमा जमेको दूषित विचार नै जिउँदो लास नाटकको भावभूमि हो। नारी मनोजगतको सुधार सामाजिक रूढी परम्पराको विकृतिलाई हटाएर मात्र सम्भव छ भन्ने यस नाटकको आभ्यन्तरिक सन्देश पाइन्छ। आभ्यन्तरिक मतलब भित्री सन्देश पाइन्छ। त्यसरी नै स्वप्न मनोविश्लेषण, ह्रासोन्मुख मानव जीवन र नेपाली समाजका युवा पुस्तामा देख्न पाइने आजभोलि देखा पर्न लागेका उदासीन र पलायनवादी प्रवृत्तिलाई पनि समस्याका रूपमा लिँदै तिनको विश्लेषण गर्ने आग्रह नाटककारले देखाएको पाइन्छ। पाश्चात्य अभिव्यञ्जनावादी नाट्य लेखनबाट प्रभावित पाइने यस नाटकमा सामाजिक र मानसिक समस्याको जटिलतालाई दर्शाउने यथाशक्य प्रयास गरेको पनि पाइन्छ। यसैले सामाजिकता, वैचारिकता तथा चिन्तनको त्रिवेणी बनेको जिउँदो लास नाटक विजय मल्लको बहुचर्चित नाटक हो भन्दा अत्युक्ति हुँदैन। मानव मनमा विद्यमान कुण्ठा, घृणा, त्रास, क्षोभ र विकृतियुक्त मनोग्रन्थीलाई महत्त्व दिँदै तिनलाई प्रतीकात्मक अभिव्यक्ति दिने प्रयास उनले जिउँदो लासमा यत्र तत्र नै गरेका छन्। नाटकीय शीर्षकदेखि लिएर यसका विभिन्न संवादसम्मले प्रतीकात्मक अभिव्यक्ति पाएकाले यो नाटक प्रतीकवादी नाटक पनि हो। प्रस्तुत नाटकलाई दुखान्त वा त्रासदी नाटक पनि मान्न सकिन्छ। यसै चरणमा, यही दोस्रो चरणमा प्रकाशित विजयको भोलि के हुन्छ पूर्णाङ्की नाटकले विश्वयुद्धले सन्त्रस्त पारेको मानिसको मन र आणविक आक्रमणको सम्भावित खतरा रहेको स्थिति, बुद्धिजीवीहरूको अकर्मण्यता र नैराश्य आदिले मानव अस्तित्व सङ्कटको स्थितिमा रहेको देखाइएको छ। राजेन्द्र, मोहन, सुवर्ण र आमा प्रमुख पात्रका रूपमा रहेका यस नाटकले अति वैज्ञानिकताका कारणले आजको संसार नै सन्त्रासमय रहेको र शक्तिको होडमा लागेका मानिसहरूको संसारको अस्तित्वलाई नै चुनौती जुन छ त्यही घटनालाई चित्रित गरेको देखिन्छ। नाटककारले जीवन जगतलाई जोगाउने प्रयासमा मानिसलाई सचेत हुने र शान्तिको पथमा आउने कामना गरेको पनि पाइन्छ। अर्कातिर युद्ध विभीषिका अर्थात् युद्धप्रतिको डर र शक्तिको होडको क्रम कहिल्यै पनि शेष हुने होइन भन्ने कुराको सङ्केत दिँदै यसतर्फ सबै मानव सन्तानलाई सचेत रहने सल्लाह दिएर मल्लले आफ्नो नाटकलाई टुङ्ग्याएको देखिन्छ। मूलतः आधुनिक युगको मानव अस्तित्वको समस्यालाई पारिवारिकदेखि विश्व परिप्रेक्ष्यमा हेरेर नाटककारले भोलि के हुन्छ नाटकको विषय र आशयलाई सार्वभौम पार्ने प्रयास गरेका छन्। अति यथार्थता र स्वैर कल्पनाको नाटकीय प्रयोग यस नाटकको सफलताको थप विशेषता मान्न सकिन्छ। दोस्रो चरणका यी नाटकहरूका आधारमा यस चरणका मल्लका नाट्य प्रवृत्तिलाई हामी बुँदागत रूपमा प्रस्तुत गरौँ। पहिलो मुद्दा, मनोवैज्ञानिकतासँगै मनोविश्लेषणको फाँट विस्तृत हुँदै तिनमा अति यथार्थवादी दृष्टि, स्वप्न मनोविज्ञान, परामनोविज्ञान र स्वैर कल्पना जस्ता प्रवृत्तिहरू प्रदर्शित पाइन्छन्। दोस्रो कुरा, वैयक्तिक, पारिवारिक, सामाजिक, राष्ट्रिय र विश्व परिवेशको बाह्य र आन्तरिक यथार्थको चिन्तनको प्रकटीकरण र उद्घाटन पनि यी नाटकहरूबाट प्रदर्शित छन्। तेस्रो कुरा, अस्तित्ववादी र विसङ्गतिवादी चिन्तनको प्रयोगसँग प्रतीकात्मक अभिव्यञ्जनाबाट व्यक्ति, समाज र विश्व समस्याको विविध स्थिति परिस्थिति प्रतिबिम्बित पाइन्छन्। चौथो कुरा, अङ्क दृश्य योजना, भाषा संवाद, अभिनय र मञ्चन सबै कलात्मक प्रविधिबाट नाट्यवस्तुको प्रस्तुति प्रभावपूर्ण र कलात्मकतापूर्ण रूपमा निर्वाह हुन सक्नेछ भन्न सकिन्छ। वास्तवमा विजय मल्लका नाट्य यात्राको दोस्रो चरण उर्वर र प्रभावकारी देखिन्छ। सङ्ख्यात्मक रूपमा पूर्णाङ्की र एकाङ्की गरी एक दर्जन अधिक नाट्य रचनाको सृजना भएका देखिन्छन् भने ती मञ्चित र अभिनीत भएको पनि थाहा पाइन्छ। कुनै नाटक पछिबाट प्रकाशित पाइए तापनि उक्त दुई नाटक जिउँदो लास र भोलि के हुन्छ को रचना, मञ्चन तथा प्रकाशनको प्रभाव र उपलब्धि समसामयिक चर्चाको विषय नै बनेका पाइन्छन्। यी दुवै नाटकहरू आधुनिक नेपाली नाटकको क्षेत्रलाई नौलो आयाम प्रदान गर्ने नाटकका रूपमा प्राप्त हुन्छन्। मनोविज्ञान र मनोविश्लेषणको पक्ष समातेर अघि बढेका यी दुई नाटकले प्रतीकवादी र अभिव्यञ्जनावादी नाट्य स्वरलाई पनि अत्यन्त प्रखर रूपमा पेश गरेको पाइन्छ। रिमालले नर्वेको हेनरिक इब्सनको परम्परालाई अँगाली मसान 2002 मा नौलो मोड ल्याए। त्यसैको रेखाङ्कनमा इब्सेन परम्पराबाट आफूलाई अलग गर्दै विजय मल्लले 2017 सालमा जिउँदो लास नाटकबाट नेपाली नाटकको क्षेत्रमा नौलो आयाम ल्याए भन्ने सत्यताको पुष्टि यही चरणमा प्रमाणित हुन्छ। अझ यो नाटकले एक प्रकार इब्सेनी परम्पराबाट आफूलाई अमलेख गरेको स्पष्ट देखिन्छ भन्ने विचार विद्वान समालोचक कृष्णचन्द्र सिंह प्रधानले गरेको देखिन्छ। त्यसरी भोलि के हुन्छ नाटकको उपलब्धि पनि कम देखिँदैन। यसै गरी भोलि के हुन्छ नाटकको उपलब्धि पनि कम छैन। यस नाटकद्वारा नाट्य विषयवस्तु सूक्ष्मतादेखि स्थूलता वा सामान्यदेखि विशालता वा सार्वभौमिकतातर्फ नै उन्मुख बन्न लागेको प्रतीत हुन्छ। स्वैर कल्पनाको सुन्दर प्रयोग भएको यो नाटक पाठक र दर्शकका लागि अनन्त जिज्ञासा जन्माउने नाटक बनेको देखिन्छ। बौद्धिक चिन्तनको प्रबल आधिक्य रहेको भोलि के हुन्छ नाटकले प्रयोगात्मक सम्भावनाहरू पनि त्यत्तिकै दर्शाएको देखिन्छ। समष्टिमा दोस्रो चरण अर्थात् विकासकालको मल्लको नाट्ययात्रा सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिले उपलब्धिपूर्ण नै बनेको छ। दुवै आलोच्य नाटकबाट मनोविश्लेषणसँगै अति यथार्थवाद, विसङ्गतिवाद, स्वैर कल्पना, प्रतीकात्मकता आदि प्रवृत्तिहरूले क्रमशः विस्तार पाएको भेटिन्छ। आफ्नो संरचनामा सौष्ठवपूर्ण रहेको दुवै नाटकले विजय मल्लको नाट्यकारिताको सचेततालाई सशक्त रूपमा देखाएको पाइन्छ। उपलब्ध यी नाटकहरूले विजय मल्लको नाटककारको व्यक्तित्वलाई मात्र परिपक्व वा प्रौढ रूपमा दर्शाएको छैन कि आधुनिक नेपाली नाटकको विकासको सन्दर्भमा नौलो मोडको सूत्रपात गर्दै अझ समृद्ध तुल्याउने भूमिका निर्वाह गरेको पाइन्छ। उत्कर्षकाल वा तृतीय चरण सम्वत 2039 देखि 2056 सम्म मल्लको नाट्ययात्राको तृतीय चरणलाई उत्कर्ष चरण वा उत्कर्षकाल मान्न सकिन्छ। तेस्रो चरणमा मल्लका पाँचवटा नाटकहरू लिखित र प्रकाशित भएका पाइन्छन्। स्मृतिको पर्खालभित्र 2040, मानिस र मखुन्डो 2040, भुल भुल भुलै भुलको यथार्थ 2041, पहाड चिच्याइरहेछ 2041 र माधुरी 2048। उनले लेखेका अन्य नाटकहरू मञ्चन भएका तर प्रकाशनमा आउन नसकेका पनि जानकारी पाइन्छ। सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिले यस चरणका नाटकहरू परिमार्जित र उत्कृष्ट रहेका छन्। आफ्नो नाट्य साधनाको तेस्रो चरण अर्थात् उत्कर्षकालको स्मृतिको पर्खालभित्र नाटक नेपालको सम्वत 2007 सालको क्रान्तिको पृष्ठभूमिमा 2038मा लेखिएको अनि त्यही साल आषाढ 15 गते नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा मञ्चित गरिएको थियो। तर पनि यसको प्रकाशन 2040मा मात्र प्रज्ञा प्रतिष्ठानबाट हुन सकेको थियो। यो नाटक त्रिकोणात्मक सामाजिक प्रेम कथामा आधारित छ। सम्वत 2007 सालको क्रान्तिको अवसर पारेर आफ्नो मित्रको हत्या गरी तिनको टुहुरा छोराछोरीलाई आश्रय दिई पालन पोषण र हुर्काउने बढाउने काम समेत गरी समाजमा आफू आदर्शवादी र भद्र पुरुषका रूपमा देखिने र सम्मानित हुने अभिजात वर्गीय नायकको रहस्यमय चारित्रिक रूप र तिनबाट हुने सम्भावित अपराधको घटना र दुःखान्त परिणतिलाई यस नाटकले उद्घाटित गरेको छ। नाटक ऐतिहासिक यथार्थ धरातलमा निर्मित छ र मनोविश्लेषणात्मक पनि छ। मूलतः कुनै पनि व्यक्तिले आफूले गरेको कसैको हत्यालाई लुकाउँदा के कस्ता मानसिक पीडा र प्रपञ्चहरू झेल्नुपर्ने हुन्छ भन्ने तथ्यलाई यस नाटकमा अत्यन्त कारुणिक र मार्मिक ढङ्गमा प्रस्तुत गरिएको देखिन्छ। यस नाटकमा घटना र पात्रगत चरित्रको रहस्यसँगै भय, त्रास, अन्यौलता, छटपटी र उकुस मुकुसको मानसिक स्थितिलाई व्यक्त गरिएको छ। यस चरणमा आइपुग्दा विजय मल्लको नाट्य साधना उत्तरोत्तर विकसित हुँदै गएको पाइन्छ। रङ्गमञ्चीय प्रयोगमा पनि यो नाटक सफल दरिएको छ। अर्को नाटक मानिस र मखुन्डो विजय मल्लको उत्कृष्ट र सफल नाटक हो। 2039मा लिखित र त्यही साल पुस 9 गते मञ्चित यो नाटक मानिस र मखुन्डो मल्लको तृतीय चरणको दोस्रो नाटक हो। 2040मा स्मृतिको पर्खालभित्र पूर्णाङ्की शीर्षकको रूपमा प्रकाशित पुस्तकमा यो नाटक सङ्कलित भएर प्रकाशनमा आएको छ। नेपालको प्रजातन्त्र उत्तरकालको आधुनिक युगको निम्नवर्गीय पारिवारिक र सामाजिक पृष्ठभूमिको यथार्थ करुण गाथालाई मूल विषय बनाएर यो नाटक लेखिएको छ। नेपाली समाजमा प्रतिष्ठित मानिएका मखुन्डोधारी व्यक्तिको कार्यकलापले देशको अवस्था नै चिन्ताजनक बन्दै गएको, प्राचीन कालका बहुमूल्य सामानहरू विदेशमा तस्करी गरिन लागेको, निम्न आर्थिक अवस्थाका मानिसहरू धनीमानी वर्गबाट शोषित र पीडित जीवन बाँच्न विवश भएको, बाध्य भएको, नेपाली कन्याहरूको समयमा विवाह नहुने र भए पनि कसैको षड्यन्त्रबाट हत्या हुने र षड्यन्त्रमा फस्नुपर्ने जस्ता असुरक्षित अवस्थालाई यस नाटकले दर्शाएको देखिन्छ। सामाजिक विषय सँगसँगै समकालीन राष्ट्रिय र अन्तर्राष्ट्रिय जीवनमा व्याप्त सन्तास, युद्ध, मृत्यु, घात प्रतिघात, कलह र पीडा जस्ता विषयहरू पनि यसमा समेटिएका पाइन्छन्। अभिनयको उद्देश्य राखी लेखिएको यो नाटक रङ्गमञ्चीय परिप्रेक्ष्यमा प्रभावकारी र सफल रहेको देखिन्छ। सामाजिक यथार्थताका धरातलमा मनोविज्ञान, मनोविश्लेषण, परामनोविज्ञान, स्वैर कल्पना तथा अति यथार्थवादिताको प्रयोग गरेर मल्लले मानिस र मखुन्डो नाटकलाई सुसङ्गठित तुल्याएका छन्। समसामयिक विषयवस्तुलाई स्वाभाविकता साथ प्रस्तुत गरिएको र युग यथार्थको दुरुस्त चित्र देख्न पाइने प्रस्तुत नाटक कलात्मक सिपमा माझिएको पाइन्छ। घटना, पात्र तथा परिस्थिति आदिलाई अत्यन्त सतर्कतापूर्वक संयोजित गरिएको यो नाटक रङ्गमञ्चीय अभिनयमा अझ खरो उत्रन सक्ने क्षमता भेटिन्छ। प्रस्तुतिमा सबल सौन्दर्य पक्ष रहेकाले मानिस र मखुन्डो नाटक नाटककार मल्लको नाट्ययात्राको प्रसङ्गमा उल्लेख्य नाटक रहेको प्रतीत हुन्छ। यही चरणमा सम्वत 2041मा विजय मल्लको भुलै भुलको यथार्थ भन्ने अर्को नाटक देखा पर्छ। प्रकाशनको हिसाबले सातौं पूर्णाङ्कको रूपमा पाइएको भुलै भुलको यथार्थको लेखन समय खास थाहा नलागे पनि सम्वत 2039 सालमा प्रज्ञा भवनकै रङ्गमञ्चमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका नाट्य निर्देशक हरिहर शर्माको निर्देशनमा प्रतिष्ठानका तत्कालीन कलाकारहरूद्वारा अभिनीत गरिएको थियो भन्ने जानकारी चाहिँ प्राप्त छ।
यस नाटकका पात्रहरू आआफैले गरेका भूलले आआफै सताइएको र अनिश्चित स्थितिमा अल्झिनु परेको, साथै एउटा भूल लुकाउने प्रयासमा अर्को भूल थपिँदै जाँदा त्यसबाट उत्पन्न स्थिति र समस्या अझ झन जटिल बन्न गएका घटनाहरूको रहस्यमय उद्घाटन देख्न पाइन्छ। वास्तवमा यो नाटक एउटा रमाइलो प्रहसन हो। विषयवस्तुको आधारमा नामकरण गरिएको भुलै भुलको यथार्थ नाटक नाटककार मल्लको निरन्तरको नाट्य साधनाको सफल प्राप्ति हो। नारी स्वतन्त्रता र समानताको प्रश्नलाई यथार्थ पार्ने क्रममा यस नाटकका प्रमुख पात्र उद्योगपति कृष्ण विक्रमले छोरी बिहे भएर लोग्नेको घरमा जाने र लोग्नेकै थर गोत्र वरण गर्नुपर्ने परम्परागत नेपाली मान्यतालाई बदल्न उल्टै आफ्नो छोरीले आफ्नो घरमा आमा बाबुले इच्छा गरे अनुरूप एउटा ठिटो ल्याई तिनलाई आफ्नो थर गोत्र प्रदान गरी अपनाउनु पर्ने विषयको आश्चर्यमय घटनालाई यस नाटकको विषयवस्तुको रूपमा देख्न पाइन्छ। खास गरी समाजमा देखा परेका ढोगी आदर्श पुराना मान्यताहरूको विघटन र रूढिवादी संस्कृतिमाथि चुनौती दिँदै आधुनिक यथार्थ जीवन भोगाईलाई सहज रूपमा अपनाउनु पर्ने उद्देश्यमा यो नाटक परिकल्पित छ। तार्किक भाषा शैली, कौतूहल र हास्यपूर्ण प्रस्तुतिले रोमाञ्चक र रोचक बन्न सकेको यो नाटक मल्लको दोस्रो सुखान्त नाटकको रूपमा देखा पर्छ। नाटकको निहित उद्देश्य सकारात्मक भेटिन्छ, अर्थात् नारी शोषणको मुक्ति र असमानताको विरोध गर्नु यसको मूल उद्देश्य देखिन्छ। पछिल्ला नाटकहरूले झैँ मल्लको भुलै भुलको यथार्थले तिनको लोकप्रियतालाई अझ दरिलो पार्न सकेको अनुभव हुन्छ। यसै चरणको आठौँ नाट्यकृतिको रूपमा पाइने पहाड चिच्याइरहेछ नाटक सम्म 2041मा प्रकाशित भएको थाहा पाइन्छ। भुलै भुलको यथार्थ नाटक पुस्तकभित्र समावेश रहेको यो नाटक सम्म 2040तिर रचना गरिएको र त्यसै वर्ष श्री हरिहर शर्माद्वारा निर्देशित भई मञ्चित भएको थाहा हुन्छ। यस नाटकले एकातिर नेपाली पहाडी समाजमा नारी समस्या र नारी अस्मिताको सुरक्षाको जटिल प्रश्नलाई उभ्याएको छ भने अर्कोतिर देशमा युद्धको प्रभावले जन्माएको सन्तासपूर्ण वातावरणलाई उजागर गरेको पनि देखिन्छ। अर्को मान्यता अनुसार विजय मल्लको नाट्य यात्रा र चरण विभाजनलाई हेर्दाखेरिमा पहिलो चरण 2001 देखि 2010लाई अभ्यासकाल मानिएको छ। यस अभ्यासकालमा राधा मान्दिन 2001, भौला काजीको सपना लेखन 2004, मञ्चन 2018 र प्रकाशन 2028 लेखिएको छ। दोस्रो चरण 2011 देखि 2017 सम्मलाई कृति प्रकाशन र मनोविश्लेषण काल मानिएको छ, जसमा अन्तर्द्वन्द्व 2011, जीवनको समस्या 2012, भीमसेनको मुद्दा 2013, सपनाको देशमा 2014, हिमाल पग्लोस् लेखन 2014, मनको बन्धन लेखन 2015, कोही किन बर्बाद होस् लेखन 2015, अपराध लेखन 2016, जिउँदो लास 2017 र 2018 सालपछिको तेस्रो चरणको अवधिभित्र प्रयोग यथार्थ र मनोयथार्थवादी चिन्तनलाई उनले अँगालेको पाइन्छ। यस चरणमा उनको कङ्काल 2018, यो किताब नच्यातियोस् 2018, जीवन बिमा 2020, के हुन सक्दैन 2020, कोसँग जुधौँ 2021, शिलाको बङ्गाला 2022, सत्ताको खोजमा 2026, मृत्युको छाया मन्तिर खोज 2026, पुराणको हराएको पाना 2028, पत्थरको कथा 2028, पृथ्वीनारायण शाह मञ्चन 2031, अन्धाको पनि आँखा हुन्छ 2032, एक सम्भ्रान्त परिवारको कथा 2032, नाम नभएको मानिस 2033, भित्ते घडी 2034, पुरानो घर 2034, प्रतिबिम्ब 2034, उद्घाटन 2034, पर्खालभित्र 2034, यो कस्तो दन्त्यकथा 2034, बन्द कोठा 2036, बालबालिकाको आकाङ्क्षा 2040, स्मृतिको पर्खालभित्र 2040, भुलै भुलको यथार्थ मञ्चन 2040, मानिस र मुखुन्डो 2041, पहाड चिच्याइरहेछ, माधुरी 2048, सृष्टि रोकिँदैन 2048, सपनाका सन्तानहरू 2048।
यो थियो दोस्रो मान्यता अनुसार उनको नाट्ययात्राको चरण विभाजनका तीनवटा चरणहरू र त्यसमा लेखिएका नाटकहरूको वास्तविक विवरण। मित्रहरू, यो थियो हामीले विजय मल्लका नाट्य यात्राका चरणहरूको संक्षिप्त चिन्तन। सँगै रहनुहोला। यस्तै यस्तै अन्य पनि साहित्यिक कुराहरू लिएर फेरि हाम्रो भेटघाट हुने नै छ। अस्तु, धन्यवाद।